आज बुधराज नाम राखेर चाहिँ धुप धुवा गरेको छ है हामीले। ल है बुधराज दाम्लो
बुधराज। ठिक छ, ठिक छ। खै दाम्लो ल्याऊ त बुनु।
यता कान्छुली बोकेछ।
र बेलुकाको अहिले लगभग 4 बजिराखेको छ र अहिले चाहिँ 6 बजे जस्तो भइरहेछ किन। र म यहाँ हँसिया र खुर्पा लिन आएको छु र यसलाई चाहिँ भनिन्छ आरन। नमस्कार साथीहरू, फेरि पनि मेरो यस च्यानलमा ब्लग भिडियो लिएर उपस्थित भएको छु र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 7 बजे र अहिले हाम्रो ठाउँको मौसम यस्तै रहेको छ, पानी पनि परेको छैन र वरिपरि डाँडाकाँडामा यो पारि पारिको डाँडा डाँडामा चाहिँ अलिअलि पानी परेको छ भने हाम्रो ठाउँमा चाहिँ त्यस्तो पानी परेको छैन। पानी पनि जमिनलाई मजाले पुगिरहेछ। यहाँ अस्ति प्याज रोपेको थियो र प्याज खनिसकेपछि यहाँ अलिक पछाडि गाईलाई खुवाउनको लागि मकै छरेको छ र त्यत्तिकै अस्ति मैले भिडियोमा पनि देखाएको थिएँ, मकै छरेर फ्याउरीले त्यसलाई मिलाइदिएको छ, जसले गर्दाखेरि मकै मजाले उम्रिन्छ। र मुमा यहाँ हुनुहुन्छ, बिहान बिहानै के हो खेल्दै हुनुहुन्छ, जारो खेल्नुभएको होला मुमा। र मम्मी पनि त्यहाँ आउँदै हुनुहुन्छ। आज बाछाको दाम्लो फेर्ने अर्थात् न्वारन गर्ने दिन रहेको छ र बाछाको न्वारन गर्न मम्मी धुप लिएर आउँदै हुनुहुन्छ र बुनु यहाँ चाहिँ दाम्लो लिएर बुनु र बुनु चाहिँ दाम्लो बोकेर हिँड्दैछ र मम्मी चाहिँ धुपद्वार गर्नको लागि आउँदै हुनुहुन्छ। के छ त आज धुपद्वार गर्ने हो त अनि
गर्नु लागि उताबाट ल्याउ बाबा दाम्लो ल्याउ,
बाछाको लागि? हान्छ है त्यो गाईले।
हान्दैन होला, म चाहिँ बनाउँछु, यतैबाट आउनु फेरि। आज बुधराज नाम राखेर चाहिँ धुप धुवा गरेको छ है हामीले। ल है बुधराज दाम्लो
बुधराज। ठिक छ, ठिक छ। खै दाम्लो ल्याऊ त बुनु।
यता कान्छुली बोकेछ यता। किन तर्सेको यो बुधे? हगिरहेको
दाम्लो ठुलो भएछ नि त।
अलिक दुईटा अर्को झिक्वा, अर्को चाहिँ झिक्वा पार्नुपर्छ, नभए सकिँदैन। साह्रो बल गरेको ओल्लैमा ओल्लैमा ओल्लैमा। तर अझै पनि दाम्लो गलो ठुलो भएछ है,
दाम्लो फेरेपछि त के साह्रो बल आएको
अझै छोटो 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 छोटो।
होइन
अब अहिले एकछिन बल गर्छ नि।
फेरि यसलाई बनाइदिने कि एकछिनै। र यसको दाम्लो पनि फेरियो र यहाँ चाहिँ दाम्लो फेर्नुभन्दा अगाडि यसरी धुपधार गर्ने गरिन्छ र यसको पनि महत्त्व रहेको छ। र यसको दाम्लो अलिक लामो भएछ, टाउकामा यसरी घिउ पनि लगाइदिनुपर्छ यसरी। र यहाँ छिनर्की ल आइज आइज यहाँ आइज नि त, यहाँ आइज, यहाँ आइज। र यो चाहिँ त्यो कालो गाईको बाछो रहेको छ भने यो चाहिँ यो रातो गाईको बाछो र यसको दाम्लो चाहिँ म अलिक छोटो बनाइदिन्छु। तैँले त दाम्लो त अनि श्रीलङ्कै बनाउने रहेछस् नि तन्काएर। र म अब त्यहाँ परतिर पारीघर साल्दैकोमा, हामीहरू पारीघर साल्दै भन्छौँ, त्यहाँ हँसिया खुर्पा अर्जाप्न लगेको थियो भुत्ते भएर र त्यो हँसिया खुर्पा लिन जाँदैछु। र जाने बाटो चाहिँ यही रहेको छ, सडकै सडक जानुपर्ने हुन्छ र म त्यहाँ जाँदैछु लिनको लागि। र ऊ परतिर दाइ घाँस पनि काट्न आउनुभएको रहेछ पर, म देख्दैछु। र हाम्रो ठाउँभन्दा छिटो चाहिँ यहाँ मकैका सुत्लाहरू लागेका छन्, किनकि हाम्रो ठाउँभन्दा थोरै तलतिर पर्ने गर्छ यो ठाउँ, थोरै औल पर्ने गर्छ र यहाँ छिटो लाग्ने गर्छ। कुनै कुनै त धेरै ठुलो भइरहेछ। अब यो झरिसकेपछि, यो सुत्ला झरिसकेपछि मकै खाने बेला मजाले हुन्छ। र म जाने घर चाहिँ यो घरदेखि परतिर रहेको छ, हाम्रो पारीघर साल्दै भन्छ, साल्दैको घर, जहाँ मैले हँसियाहरू हँसिया खुर्पा अर्जाप्न लगेको थिएँ बोटे भएर, र म त्यहाँ जाँदैछु। र यो ठाउँमा चाहिँ धेरै पानी हुने गर्छ र यो सबै खेतहरू छिटै रोपिने गर्छ, किनकि माथि सिरानमा मूल मजाले रहेको छ, जसले गर्दाखेरि यो ठाउँमा पानी मजाले पुग्ने गर्छ र खेत पनि छिटै रोपिने गर्छ। आइज आइज आइज, यिनीहरू टोक्न चाहिँ टोक्ने होइन, यिनीहरू भुक्न चाहिँ मजाले भुक्छन्। जा त। र म यहाँ हँसिया र खुर्पा लिन आएको छु र यसलाई चाहिँ भनिन्छ आरन। यो भनिन्छ आरन। यो चाहिँ पुरानो परम्परागत आरन रहेको छ र यहाँ सानलाईले खुर्पा हँसिया पनि अर्जापिसक्नु भएको छ र यो दुईवटा हँसिया र यो एउटा खुर्पा। अब यति अर्जापिसकेपछि एक वर्ष यसले मजाले धान्ने गर्छ र हँसियामा पनि मजाले पानी धान्नु भएको छ। यो दुईवटा हँसिया, यो एउटा खुर्पा, र यति गरेपछि एक वर्षको लागि ढुक्क भयो। र यहाँ हुन्छ हाम्रो सानलाई र यहाँ चाहिँ यो आरन भइहाल्यो। र यस्तै रहेको छ अहिलेको यो ठाउँको मौसम। मकै पनि मजाले आइरहेछन्, धान चामल पनि एकदम मजाले हालिरहेछ। र बेलुकाको अहिले लगभग 4 बजिराखेको छ र अहिले चाहिँ 6 बजे जस्तो भइरहेछ, किनकि वरिपरि डाँडा काँडामा सबै पानी पर्दैछ र हाम्रोतिर पनि पानी पर्दैछ।
सब्जी काट्दैमा
र मम्मी यहाँ सब्जी बसाउनको लागि सब्जी काट्दै हुन्छ। सब्जीमा रहेको छ निगुरो, यहाँ रहेको छ आलु, यहाँ रहेको छ यो यसको मरमसला।
पकाउनको लागि मरमसला प्याज मरमसला।
मरमसला चाहिँ यति हालिन्छ, धेरै हालिँदैन। र त्यहाँ रहेको छ सिमी, सिमी पनि मिसाएर मम्मीले तरकारी बनाउनुहुन्छ।